हरेक पहाड हट्छ, तर तपाईँको पहाड हट्नको लागि तपाईँको पहाडले तपाईँको बोली सुनेको हुनुपर्छ, तपाईँको आवाज सुनेको हुनुपर्छ। अरूको आवाज होइन, उनीहरूको आवाज होइन, पास्टरको आवाज होइन। तपाईँको पहाड हट्नको लागि तपाईँको पहाडले तपाईँको आवाज सुन्नुपर्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासले तपाईँको मुखको बोली परिवर्तन गर्न सकेको छैन भने तपाईँको जीवनको पहाड हटाउन सक्दैन। तर तपाईँको विश्वासले तपाईँको बोली परिवर्तन गर्न सकेको छ भने, तपाईँ जो नराम्रो बोल्नुहुन्थ्यो आज राम्रो बोल्दै हुनुहुन्छ भने, तपाईँ जो असम्भव बोल्नुहुन्थ्यो आज सम्भव बोल्दै हुनुहुन्छ भने, तपाईँ जो निराशा बोल्दै हुनुहुन्थ्यो आज आशा बोल्दै हुनुहुन्छ भने, तपाईँको विश्वासले तपाईँको मुख चलायो नि त, मुख परिवर्तन गर्यो नि त, अब तपाईँको पहाड हटाउँछ, अब तपाईँको परिस्थिति हटाउँछ।